नमस्ते। संसारका सबै प्राणीहरूको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज मिलारेपा गुरुको यो जीवनी कथा सुनिदिनु होला। अहिले हामी मिलारेपा गुरुको चाहिँ मृत्युमा जाँदैछौँ र मिलारेपा गुरुलाई घेसे चाफुपाले एकदमै ईर्ष्या गरेर अनि एउटा केटी मार्फत दहीमा बिख हालेर दिइसकेपछि अनि उहाँ चाहिँ बिरामी भएको जस्तो गरेर देखाउनु भयो र शिष्यहरूले नजानुहोस् भनेर बिन्ती गरिरहेको र त्यति बेलामा चाहिँ अन्तिम अन्तिम अनि शिष्यहरूलाई कथा भनिरहनु भएको, उपदेश दिइरहनु भएको अवस्थामा छ। अनि यो कथा सकेपछि चाहिँ अनि घेसे चाफुपा आएर मिलारेपालाई प्रश्नहरू सोध्नेछ। त्यो सोध्नु अगाडि चाहिँ अनि यहाँ शिष्यहरूसँग अझै मिलारेपाले कुरा गर्दै हुनुहुन्छ। याङ थुक्से रेपा निगी ङेपर जेचुन सेन्दुन थेनास। त्यसपछि मिलारेपा गुरुको हृदय पुत्र भन्छ, अब हृदय पुत्र एकदमै अभ्यास राम्रो गरेको शिष्य हृदय पुत्र रेपानी दुईजना रहेछ। दुईजनाले ङेपर जेचुन सेन्दुन थेनास, यदि मिलारेपा गुरु अवश्य पनि अब म मृत्यु भएर जानेछु र म अन्त्य ठाउँमा जान लागेको छु, अन्त्य ठाउँमा जाने, मृत्यु अवश्य आउँदैछ र म जाँदैछु, त्यसरी भन्ने नै हुन्छ भने जेसु थोगोङ जो थप्की छेबुल कुदुङ्गी शब्द। त्यसपछि तपाईँ मृत्युपरान्त तपाईँ यहाँबाट निर्वाण लिइसकेपछि, तपाईँको मृत्यु भइसकेपछि, अब आदर नगरिकन भन्यो भने तपाईँको मृत्यु भइसकेपछि अनि तपाईँको चाहिँ थुकोङ जोकथप, तपाईँको मृत्यु भइसकेपछि तपाईँको इच्छाहरू सबै पूर्तिको लागि, तपाईँको मनोकामना सबै सफल हुनको लागि हामीले छेबुल कुदुङ्गे शब्द होस्, हामीले चाहिँ तपाईँको चाहिँ शरीरलाई अब 49 दिनसम्म राख्ने हो कि कति दिनसम्म राख्ने हो, कसरी पूजा विधि गर्ने हो, त्यो कसरी गर्नुपर्छ, त्यो अहिले नै बताउनुहोस् न त। छाछा त छैतेन सेङ्नुहोस् र तपाईँको शरीरलाई जलाइसकेपछि त्यो खरानीलाई हामीले छाछा कसरी बनाउने, कसरी कुन तरिकाले बनाउने र त्यो तपाईँको मृत्यु भएपछि जलाइसकेपछि जुन हड्डीहरू हुन्छ त्यसलाई चाहिँ हामीले स्तूपमा बनाएर राख्नेछौँ, त्यो स्तूपा कसरी बनाउने, कसरी उठाउने, कहाँ उठाउने, त्यो पनि बताइदिनुहोस्। देन्सा सुइजिन र तपाईँको चाहिँ अब तपाईँ पछिको प्रमुख शिष्य को हुन्छ त्यो पनि बताइदिनुहोस्। त्यो चाहिँ बोल्नु र तपाईँलाई कुन कुन समयमा तपाईँको चाहिँ मृत्यु भइसकेपछि कुन कुन समयमा, त्यो वर्षको चाहिँ कुन कुन समयमा पूजा गर्दाखेरि अनि हामीलाई लाभदायक हुन्छ त्यो पनि बताइदिनुहोस्। दालोमा नामकी थोएसाम गोम्बी न्याम्लेन छेलु नामकी स्यालको चिनावर स्यु सुपेस। र हामी शिष्यहरूलाई कसरी धर्मकथा सुन्नुपर्छ, कसरी चिन्तन गर्नुपर्छ, कसरी त्यसको बारेमा ध्यान गर्नुपर्छ, त्यो अभ्यासको बारेमा पनि बेली विस्तारमा बताइदिनुहोस् भनेर हृदय पुत्र दुईजनाले प्रश्न गरे। जेचुन घिस्यालले त्यसपछि मिलारेपा गुरु भन्नुहुन्छ, ङे ढिन्छेन मर्पे काटिङ्गी खोर्दै कि छ्यावा थाम्चे सिपाइन। हेर हृदय पुत्रहरू, मलाई महाकृपावान मार्पा गुरुको आशीर्वादले गर्दाखेरि, उहाँको कृपाले गर्दाखेरि खोर्दै कि छ्यावा थाम्चे सिपाइस, मैले यो सांसारिक काम र मोक्षमा जाने काम दुवै मेरो सकिसक्यो। बुझ्यौ? सांसारिक काम र मोक्षमा जाने काम दुवै सकिसक्यो। गोसुम छैनी दु ढोबी नज्यो पलास, मेरो काय वाक चित्त, मेरो काय वाक चित्त धर्म कायमा मुक्त भइसक्यो। मेरो चित्त, वचन र मेरो शरीर धर्म कायमा मुक्त भइसक्यो, शून्यतामा मुक्त भइसक्यो। त्यसकारण म जस्तो योगीलाई मैले सास छोड्ने बित्तिकै मेरो शरीर लास भएर बसिरहन्छ भनेर म भन्न सक्दिनँ। मेरो लास हुँदैन होला। त्यसकारण जिम्पी छाचा त छोइते सेमी हो। त्यसकारण मेरो लासै हुँदैन भने अब त्यसलाई जलाएर त्यसबाट चाहिँ आएको त्यो खरानीलाई छाचा बनाउने, त्यो हड्डीहरूद्वारा स्तूपा बनाउने भन्ने कुरा त परे जाओस्, त्यो पर्दैन, केही पनि आवश्यकता छैन, किनभने मेरो लास पनि बाँकी रहँदैन। ङाला दाक्तु सुमी गोम्पा मेपे देन्सा दी देन्सा दिगी देन्सा दिगी छ्याग्यु मेस, देन्सा दी गी छ्याग्यु मेस। र अर्को कुरा, मलाई कुनै पनि कुरामा आसक्ति छैन।
मलाई कुनै पनि, म मिलारेपालाई कुनै पनि कुरामा आसक्ति नभएको हुनाले मैले कुनै पनि ठाउँमा आफ्नोपन गरेको छैन। भनेपछि मैले कुनै पनि ठाउँमा आफ्नोपन नगरेको हुनाले मेरो एउटा प्रमुख मेरो गुम्बा यो हो, म यहाँ बस्छु, म यहाँ ध्यान गर्छु भन्ने मेरो केही पनि छैन। त्यसकारण मेरो प्रमुख गुम्बा यो हो भनेर पनि केही पनि छैन। यारी དང་གངས་རི་ལ་སོགས་པ་མི་མེད་ཀྱི་དབེན་གནས་རྣམས་ཁྱེད་རྣམས་ཀུན་གྱིས་བཟུང་ལ། བུ་སློབ་རིགས་དྲུག་གི་སེམས་ཅན་རྣམས་བརྩེ་བས་སྐྱོངས། हेर, यदि तिमीहरू जसरी पनि कुनै न कुनै ब्लेसिङ भएको ठाउँ चाहियो भन्छौ भने, सक्छौ भने योल्मोको यारी अनि हिमालय पर्वतहरूमा गुफाहरू जुन छ म ध्यान गरेको त्यो ठाउँहरूमा जाऊ। त्यो ठाउँ नै मेरो प्रमुख ठाउँ भनेर लिन सक्छौ। गुम्बा कुनै छैन, त्यही हो मेरो लागि एकान्त ठाउँ, त्यही हो। म त्यही ठाउँमा ध्यान गरेको थिएँ, त्यो एकान्त ठाउँ, त्यहीलाई नै तिमीहरूले मेरो प्रमुख ठाउँ हो भनेर लिनु। र त्यो ठाउँमा गएर के गर्नु भन्दाखेरि छवटा लोकका प्राणीहरूलाई त्यहाँ बसेर करुणा गरेर तपस्या गर्नु। बुझ्यौ? अब त्यो ठाउँमा गएर यो मिलारेपा यहाँ ध्यान गर्नुभएको रहेछ भनेर त्यतिकै नराख। त्यहाँ गएर सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भनेर छवटा प्राणीलाई करुणा गरेर त्यहाँ तपस्या गर। बुझ्यौ? त्यसलाई समात। छाचा थुन्सी नाज्योर मच्यापर। यदि तिमीहरू मेरो छाचा बनाउन चाहन्छौ भने ठिक छ, छाचा बनाऊ, तर कस्तो छाचा बनाऊ भन्दाखेरि मैले सिकाएको जुन वाङको अभ्यासहरू छ, ध्यानको अभ्यासहरू छ, त्यो दिनमा चारचोटि गर। कहिले पनि नछुटाइकन दिनमा चारचोटि गर, त्यो नै मेरो लागि छाचा बनाएको बराबर हो। छोइतेन छोइ थम्चेला दानाङ छ्योङला डुपी ग्याछेन चोस। र तिमीहरूले मेरो लागि मेरो नामबाट स्तूप बनाउन चाहन्छौ भने, मेरो नामबाट, मेरो हड्डीबाट स्तूप बनाउन चाहन्छौ भने बनाऊ, तर कस्तो खालको स्तूप बनाऊ भने सबै चिजहरूमा आसक्ति नगर। सबै चिजको वास्तविकता शून्य छ, तर खोजेन भने समृद्धि सत्यमा छर्लङ्ग देखिन्छ। भने मतलब सबै चिजहरू सपना जस्ता हुन् भनेर भावना गर, त्यो नै मेरो लागि स्तूप बनाएको बराबर हो है। तपाईँहरूलाई एकदम अभ्यासमा लाग्दछ है, तपाईँहरू होस गर्नु। छाचा नबनाऊ, दिनमा चारचोटि ध्यान गर। स्तूप बनाउनु पर्दैन, यदि बनाउँछौ भने सबै वस्तुहरू त सपना जस्ता हुन्, खोजे भेटिँदैन भनेर ध्यान गर। मेरो लागि त्यो नै स्तूप बना जस्तो हो। धुचो खासे ङोको मेपर निङखोङ रुबी तिङनेस सोवात। यदि तिमीहरू कुन कुन बेला चाहिँ मलाई, म मरिसकेपछि कुन कुन बेला मलाई पूजा गर्दाखेरि, कुन कुन समयमा पूजा गर्दाखेरि हुन्छ भनेर सोध्छौ भने पूजा गर, तर कसरी गर भन्दाखेरि भित्रै मनदेखि, मनको अन्तर हृदयबाट, गहिराइबाट, भित्रदेखि नै मलाई श्रद्धा गरेर प्रार्थना गर। जुनै पनि बेला गर, त्यो नै मेरो लागि पूजा गर्ने समय हो, त्यही हो। त्यसकारण तिमीले मलाई बिहान, दिउँसो, बेलुका जहिले सम्झे सम्झ, तर भित्र गहिराइबाट सम्झेर प्रार्थना गर, त्यो नै मलाई पूजा गर्ने समय हो। अरू केही समय चाहिँदैन, दशमी सशमी केही चाहिँदैन। जुन बेला सम्झिन्छु त्यो नै मेरो लागि काफी छ। न्यामलेन चेलो दाजिन्दा न्योमोबा फेल्बी ठोक्सु डोसी सेमचेनला नुएना गेबे नाम्बा याङ पाउँस। यदि तिमीहरूले पुण्य कर्म गरिरहेको जस्तो देखिरहेछ, बाहिरबाट हेर्दा पुण्य कर्म गरिरहेको जस्तो, तर पुण्य कर्म गरिरहेको जस्तो भए पनि भित्र मन चाहिँ राग, द्वेष, मोहमा परेर आसक्तिमा परिरहेछ भने त्यसले प्राणीलाई अहित नै हुन्छ, त्यसले प्राणीलाई हानि नै हुन्छ। त्यसकारण बाहिरबाट हेर्दा पुण्य कर्म देखे पनि भित्र एकदमै राग द्वेष मोह बढाइरहेछ भने त्यसले भविष्यमा प्राणीलाई अहित नै हुने भएको हुनाले त्यस्तो पुण्य कर्म देखे पनि त्यसलाई त्याग देऊ, तत्काल त्याग देऊ। धुङ्गाई नियमपर डोसिङ सेमचेनला फेना नाम्बा दिपर नाया ङो थाम्बी छ्यो हिन्पे चेपे। तर हेर्दाखेरि एकदम पाप कर्म गरे जस्तो, तर भित्रबाट एकदमै करुणा जागेर प्राणीको हित हुने काम हो भने गर। किनकि बाहिर पाप जस्तो देखे पनि त्यो वास्तविकतामा पुण्यको कर्म हो, त्यसलाई गर्नुपर्छ, गर। गोने घोने न्याम्सो मिलेनपर खेदु सोइना थेपा ग्याछाया सेसिनगे डिपे न्यान्सो तिङसप्तु ताउएस। त्यसकारण मैले तिमीलाई भने कि पाप कर्म जस्तो छ त्यसलाई त्याग, पुण्य कर्म बरु पाप जस्तो देखे पनि पुण्य कर्म गर। तर थाहा हुँदा हुँदै पनि, यदि तिमी थाहा हुँदा हुँदै पनि प्रवचनहरू दिँदा दिँदा पनि, गुरुहरूले भन्दा भन्दा र तिमीलाई पनि थाहा हुँदा हुँदै पनि व्यवस्था गरेर, ह्या के हुन्छ त्यो गरेर भने व्यवस्था गरेर तिमी यदि अकुशल कर्म गर्छौ भने तिमीलाई नर्क जानबाट, पशु हुनुबाट, भूत प्रेतबाट जन्मिनुबाट कसैले बचाउँदैन, कसैले पनि बचाउन सक्दैन। त्यसकारण भित्र गहिराइदेखि यसलाई बुझ। त्यसकारण छेथुङ नाम्ची छ्यामे गोमला ठिक। त्यसकारण अहिलेदेखि नै ओहो म एक दिन मर्नै पर्छ, म कहिले मर्छु होला, म अवश्य मर्नुपर्छ, तर कुन बेला मर्छ थाहा नै छैन, ओहो यस्तो समय हो भनेर भित्र गहिरादेखि नै अनित्य सम्झेर धर्म गर्न कोसिस गर, पुण्य कर्म गर्न कोसिस गर। राङ्गे सेबी गेती नम सोदा दोला दोलेङ्गे। आफूले जानेको पुण्य कर्म ज्यानै गए पनि कोसिस गर्ने कोसिस गर, आफूले जानेको पाप कर्म ज्यानै गए पनि त्याग्ने कोसिस गर। धोएन रेगी ढिल्वा, धोएन रेगी ढिल्वा ला राला राङ्गी माठेलवासी गुएपा हिन बेस। त्यसकारण छोटकरीमा के हो भन्दाखेरि यस्तो कर्म गर जुन कर्म गरेर आफूले आफूलाई लजाउन नपरोस्, आफू आफूमा हिचकिचाउन नपरोस्, ओहो मैले यस्तो कर्म गरेँ भनेर आफू आफूमा हिचकिचाउने, त्यस्तो हिचकिचाउन नपर्ने त्यस्तो कर्म गर। त्यस्तो कर्म गर्यो भने तिमी जतिखेर पुण्य कर्म गर्न सक्छौ। किनकि मैले यो पाप कर्म, किनकि आफ्नो मनलाई कहिले पनि लुकाउन सक्दैन, अरूलाई जति छलकपट गरे पनि आफूले आफूलाई कहिले लुकाउन सक्दैन, छलकपट गर्न सक्दैन, देखिरहेको हुन्छ। त्यसकारण आफू आफूमै लज्जित नहुने, आफू आफूमै नहिचकिचाउने त्यस्तो कर्म गर है। छोटकरीमा यो गर्यो भने तिमी पुण्य कर्म गरिरहेको हुन्छौ। तेतार गिसी यसरी गर। तेतार जेना हिग्ना कि पेछा घाँसी ताङ गाल्नु। यसो गर्दाखेरि कतिपय किताबहरूमा कालो अक्षरमा पुण्य यसरी गर्ने, पाप यसरी गर्ने भनेर भनिएको छ, तर तिमीले आफू आफू लज्जित नहुने गरेर पुण्य कर्म गर्दैछौ भने ती किताबहरूसँग कहिलेकाहीँ विरोध हुन पनि जान सक्छ, त्यो किताबमा भनेको कुराभन्दा उल्टो हुन पनि सक्छ। तर नडराऊ, ग्यालवा घुमी खोम्पा त मिगाल बेस। तर भगवान बुद्धले बताएको मार्ग र भगवान बुद्धदेखि आएका परम्परागत अटुट परम्पराबाट आएका गुरुहरूले भनेको टिचिङ कथाहरूसँग कहिले पनि विपक्ष हुँदैन, कहिले पनि उल्टो हुँदैन। बुझ्यौ? तिमी त्यही अन्तर्गत गइरहेछौ। छोइसम थाम्चेकी गोम्पा दिर दुई पाइन्छ। त्यसकारण तिमीले जतिसुकै कथा सुने पनि, जतिसुकै त्यो कथाको बारेमा सोचे पनि, त्यो सबैको गुदी, त्यो सबैको महत्त्वपूर्ण उपदेश यही हो कि आफू नहिचकिचाइकन पुण्य कर्म गर। आफू नै लज्जित हुने, आफू आफूमै लज्जित हुने, हिचकिचाउने त्यस्तो कर्म नगर। त्यही हो, सबै कथा सुनेको र चिन्तन गरेको लास्टमा यहीमा आएर अड्किन्छ। मिगेन ङाइ साम्बायाङ दिका चोपाइस। यदि तिमीहरूले आफूले आफूलाई लज्जित नहुने गरेर पुण्य कर्म गर्छौ भने म बुढो तिमीहरूको गुरुको पनि इच्छा पुरा भएको बराबर हो, किनकि मैले तिमीलाई यही कुरा सिकाएको हो। ङाइ साम्बा जोना खेनामकी खोर्दै जवा थम्चु थारवाइन्स। यदि तिमीहरूले म वृद्धको इच्छा पूर्ति गर्यो, यसको अर्थ जतिखेर पुण्य कर्म गर्न सक्यो भने आफूले आफूलाई नहिचकिचाइकन काय वाक चित्तबाट पुण्य कर्म गर्न कोसिस गर्छौ भने मेरो इच्छा पुरा भएको बराबर हो। र मेरो इच्छा पुरा हुने बेलामा तिमीहरू यो संसारको दुःखबाट, संसारको काम, निर्वाणको कामबाट सबै त्यागेर मुक्त भइसकेको हुन्छ। तेमेन जिक्तेन थुन्पी साम्बा जोक थाप खाङ्गी क्याम फेन्फा मेते। त्यसकारण यदि तिमीहरूले आफू आफूमै लज्जित नहुने गरेर पुण्य कर्म गर्दैनौ भने र यही सांसारिक व्यक्तिहरू जस्तै सोचेर पाप कर्म गर्दै हिँड्छौ भने यो जीवनमा पनि फाइदा हुँदैन, भविष्यको जीवनमा पनि फाइदा हुँदैन। तेतर हिन, त्यसकारण फेन्बा मेदे थेतर हिन सुङ त्यस्तो, त्यसकारण तिमीहरूले पुण्य कर्म गर है, आफूले आफूलाई लज्जित नहुने गरेर भनेर चिल्लाफेन गि घुर्दैछु। त्यसपछि उहाँले एउटा दोहा गाउनुभयो, के फाइदा के फाइदा भनेर एउटा चाहिँ दोहा गाउनुभयो।
टाग्युर मर्बे स्याउला दुई धेरै छोदे देबो नमाना फगे मिला रे बाङाइ थाची कजे लुला न्यो नजो मिला रे बाङे लुरा मर्बे काटेङ्गी च्यावा थम्जे छाने यो के जेन्जो टाबा बुलो बना काला निना गोसिन्जो।
यसो के भन्नुभएको छ भने डाक्युर मार्पी स्याउला दुई लोचावा मेरो मूल गुरु मार्पा गुरु, तपाईँको चरणपादमा म दण्डवत गर्दछु। दिर छोक्थे धेबु लोमा नामस दिर छोक थेदुई बुलोम नाम फागेन मिलारेपे ङै थाची खेचुम लुलानुस। हेर, यहाँ आउनुभएको श्रद्धावान शिष्यहरू सबैजना, म बुढो मिलारेपा गुरुले केही मृत्यु हुनु अगाडि अन्तिम उपदेश म भन्न चाहँदैछु। यो दोहालाई सुनेर अभ्यासमा उतार है। नाच्यो मिलारेपा ङे लोढा मार्पे काटिङ्गे। म योगी मिलारेपा हुँ। मेरो गुरु मार्पा लोचावा हुनुहुन्छ। उहाँ लोढाक भन्ने ठाउँको गुरु हुनुहुन्छ। उहाँकै कृपाबाट छ्यावा थाम्चे छान्ने होस्। मैले धर्महरू सिकेँ, उहाँहरूकैबाट मैले धर्म सिकेँ। संसारमा कसरी पुण्य कर्म कमाउने र कसरी पाप कर्म त्याग्ने भन्ने कुरा सिकेँ र अहिले मैले त्यो सबै कुरा गरेर यो बुद्ध भइसकेको अवस्थामा हुँदाखेरि मैले संसारको काम पनि गर्नु परेको छैन, मोक्ष हुने काम पनि गर्नु परेको छैन। म मुक्त भइसकेँ। खे जेन्जु ठावा भुलो नाम खारा नेना घोसिन्छु। यदि मेरो शिष्यहरू, यदि तिमीहरू मेरो पछि लागेर अभ्यास गर्न चाहन्छौ भने मैले माथि जुन बताएँ नि, आफूले आफूलाई लज्जित नहुने गरेर, आफूले आफूलाई हिचकिचाइ नहिचकिचाउने परि गरिकन, आफू आफूमै लज्जित नहुने गरिकन अभ्यास गर्न सक्छौ भने मैले माथि बताएको जस्तै गरेर गर है। ङादाङ ग्यालवा घोमाई थुकोङ जोक्छेर राङसेङ्गी धोइन्छेन छेदेर डुबाइन्स। यदि तिमीहरूले चाहिँ राम्रोसित आफू आफूमै लज्जित नहुने गरेर अभ्यास गर्छौ भने, पुण्य कर्म गर्छौ भने म र बुद्धहरू र काग्यु परम्पराका परम्परागत गुरुहरू सबैको इच्छा पुरा भएको बराबर हो। बुझ्यौ? पुरा भयो। राङसेङ्गी धोइन्छेन छेदे डुबाइन्स। र यदि तिमीहरूले त्यस्तो काम गर्छौ भने, आफू आफैमा लज्जित नहुने गरेर अभ्यास गर्छौ भने, त्यो गर्यो भने आफ्नो पनि हित हुन्छ र अरूको पनि हित हुन्छ। धेमे ज्यावा थाम्चे नि राङसे धोइन्दो मिटोबे। यदि तिमीले चाहिँ आफ्नो मात्र हित गर्न चाहने, आफू आफैमा लज्जित भएर आफूले थाहा छ कि यो पाप कर्म गरे यसो त हुन्छ थाहा हुँदा हुँदै, आफूले आफूलाई झुकाउन सक्दैन भने थाहा हुँदा हुँदै पाप कर्म गर्छौ भने, अकुशल कर्म गर्छौ भने आफ्नो पनि हित हुँदैन। किनकि त्यो अकुशल कर्मले तिमीलाई एकछिन हित भए जस्तो हुन्छ, तर भविष्यमा नर्क जानुपर्ने हुन्छ। त्यसकारण आफ्नो पनि हित हुँदैन, अरूको पनि हित हुँदैन अरे। खोए सम्भव मिचो त्यो बेलामा मैले तिमीहरूलाई दिएको सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भनेर दिएको ज्ञान पनि त्यो बेलामा तिमीलाई केही काम गर्दैन। ग्युदेनके लामा मातेम्पी वाङ्गुर सुपी चिल्ला फेन्स। अब यहाँबाट उहाँले कथा भन्दै हुनुहुन्छ। त्यसकारण सुन, म तिमीलाई अब भन्दैछु, राम्रोसित सुन। यदि तिमी वाङ लिन जाँदैछौ, यदि तिमी वाङहरू लिन्छौ भने त्यस्तोसँग वाङ लिऊ जो व्यक्तिको चाहिँ बुद्धदेखि अहिलेसम्म आएको परम्परा छ। बुद्धदेखि अहिलेसम्म आएको अटुट परम्पराको गुरु होइन भने त्यस्तो गुरुसँग जति वाङ लिए पनि के फाइदा? यसको अर्थ के हो भने हामीले चाहिँ वाङ लिँदाखेरि बुद्धदेखि अहिलेसम्म आएको अटुट परम्परा गुरु चाहिन्छ। कतिपय मान्छेहरू अलिअलि किताब पढ्यो, हाम्रो बाबाजीहरू वाङ दिन्छ, हामी मन दिने अलाउड छ भनेर हावातालमा दिन्छ, त्यो धेरै घातक हुन्छ। किनकि लिनेज परम्परा ब्रेक भइसक्यो। अटुट परम्परादेखि आएको एउटा गुरुबाट एउटा गुरुबाट आएर अटुट परम्परा एउटा पनि ब्रेक नभएको त्यस्तो गुरुबाट आएको वाङ चाहिँ हामीले सिद्धि गरेर अरूलाई दिन मिल्छ, नत्र भने मिल्दैन। त्यस कारण त्यस्तो गुरु पछ्याउनु जुन गुरु परम्परागत गुरुदेखि अहिलेसम्म अटुट परम्पराबाट सिल पालना गरेर वाङ अभिषेक चाहिँ ब्रेक भएको छैन, टुटेको छैन, त्यस्तो गुरुसँग लिऊ, नत्र भने वाङ लिएको के फाइदा अरे? पहिलो ज्ञान, पहिलो है, के फाइदा? त्यसपछि राङ्ग्यु छेदा मिसेबी ग्युदे सुमे चिलाफेन्स। जुन तन्त्रले, जुन कथाले, जुन अभ्यासले आफ्नो मनमा भएको राग द्वेष मोहलाई त्यसले बदल्न सक्दैन, त्यो बदल्न सक्दैन भने मतलब ग्युदे सुमे चिलाफेन्स। त्यो भगवान बुद्धको वचनलाई हेरेर, भगवान बुद्धको वचन अलिक जुन किताबमा छ त्यो किताब, त्यो धर्म किताबमा भएको बुद्धको वचनलाई हेरेर त्यसको कथालाई आफ्नो मनमा राखेर रूपान्तरण गर्दैन, आफ्नो मनलाई रूपान्तरण गर्दैन, आफ्नो मनलाई बदल्न कोसिस गर्दैन भने मैले यस्तो किताब पढेँ, यस्तो तन्त्र पढेँ भनेर जतिसुकै सूत्रधर, मन्त्रधर भनेर नाम लिए पनि, वज्रधर भनेर नाम लिए पनि के फाइदा है दोस्रो यो। त्यसकारण हामीले चाहिँ अभ्यास गर्दाखेरि त्यो किताबको कुराहरूलाई राम्रोसँग आफ्नो मनमा लगाउने गरेर, आफ्नो मनलाई रूपान्तरण भनेको राग द्वेषमा कम हुने गरेर अभ्यास गऱ्यो भने मात्रै त्यो किताब मैले अभ्यास गरेको छु भन्न मिल्छ, नत्र भने किताब मात्र बोकेर के काम रे कि है। किताब मैले यति जानेछु, उति जानेछु, पिएचडी गरेको छु, बुद्धिज्ममा यसो गरेको छु भने के फाइदा रे? दुईटा है, के फाइदा? पहिलो फाइदा के फाइदा भने चाहिँ अटुट परम्पराबाट आएको वाङ नलिएको, वाङ नभएको गुरुबाट वाङ लियो भने के फाइदा? फाइदा छैन, लिए पनि फाइदा छैन। किताब मात्रै च्यापेर अर्थ केही पनि मनमा अभ्यास गर्दैन भने के फाइदा रे? त्यसकारण हामीले अभ्यास राम्रो गर्नुपर्छ है भन्ने कुरा जोड दिँदै हुनुहुन्छ। अब तेस्रो, जिक्तेन ज्यावा मातामी दाङमा गोम्बे चिलाफेन्स। भगवान बुद्धले बताएको प्रवचनहरू सबै यो संसारको दुःखबाट तर्नलाई हो। तर यो संसारमै आसक्ति भएर बस्छौ भने के फाइदा? भगवान बुद्धको चाहिँ संसारको दुःखबाट तर्नको लागि चाहिँ अनित्य ध्यान छ, मानवचोला दुर्लभ मानवचोलाको ध्यान छ, शून्यताको ध्यान छ, समताको ध्यान छ, हैन र? संसारको दुःखबाट कसरी तर्ने भन्ने ध्यानहरू, त्यो उपदेशहरू छ नि त। ती उपदेशहरू यदि तिमीले संसारमा चाहिँ आसक्ति गरिरहन्छौ भने त्यो उपदेशहरू तिमीले जतिसुकै फाइदा गरे पनि ध्यान गरेर के फाइदा? त्यसकारण भगवान बुद्धले जसरी संसार दुःख छ, यो संसार दुःखबाट तर्नुपर्छ, तिमी यो संसारको दुःखबाट तरेर तिमी निर्वाणमा जाऊ, तिमी बुद्ध हौ भनेर बाटो देखाउँदा देखाउँदै पनि सांसारिक कुरामै लागेर संसारमै आसक्ति गरेर बस्छ भने त्यो उपदेश अभ्यास गरेर के फाइदा अरे? त्यसकारण हामीले संसारको दुःख बुझेर संसार किन त्याग्नुपर्ने भन्ने कुरा बुझेर अभ्यास गर्न अति जरुरी छ अरे। त्यस्तो चाहिँ के हो त, के फाइदा अरे है? चौथोमा गोसुम छेद मितुनबी छेगा चेपे चिलाफेन्स। गोसुम छेद मितुनबी छेगा चेपे चिलाफेन्स। अब हामीले पूजाहरू गर्छौँ हैन, बुद्धहरूको आफ्नो इष्टदेवको पूजाहरू गर्छौँ, तर इष्टदेवको पूजाहरू गर्दाखेरि काय वाक चित्तसँग मिलेर काय शरीर पनि त्यो पूजा गर्नलाई समर्पित श्रद्धाका साथ, शरीर पनि श्रद्धाका साथ लागेको, मन पनि के अरे वचन पनि श्रद्धाका साथ वचनहरू बुद्धको त्यो वाणीहरू चलाएको, चित्तले पनि बुद्धलाई एकदम श्रद्धा गरेर चाहिँ पूजा गर्यो भने मात्रै त्यो पूजा लाग्छ। नत्र भने काय वाक चित्त एकचित्त नभइकन पूजा गर्यो भने त्यस्तो पूजा के फाइदा रे? चौथो, त्यसकारण हामीले पूजाहरू गर्दा एकदमै होस पुऱ्याएर गर्नुपर्ने जरुरी रहेछ अरे है। चौथो। पाँचौँमा चाहिँ छिङ्गेन नेम्बे मिसिनबी सोबा गोम्बे चिलाफेन। अब मान्छेहरूले एकदम नराम्रो वचन बोल्दाखेरि एकदमै, अब कोही मान्छे म सहनशीलता अभ्यास गर्दैछु, म सहन्छु सहन्छु भन्ने, तर एउटा मान्छेले अलिकति ट्विक्क नराम्रो वचन बोल्यो अथवा उसको फ्यामिली अथवा उसको लागि नराम्रो वचन बोल्यो, तेरो यस्तो अनुहार रहेछ अलिक यस्तो पढ्दा अलिकति मात्रै नराम्रो वचन बोल्दाखेरि सहनै नसक्ने त्यस्तो छ भने म सहनशीलता अभ्यास गर्छु, सहनशीलता अभ्यास गर्ने के फाइदा? पाँचौँ चाहिँ यो सहनशीलता अभ्यास गर्दैछौ भने मान्छेले गाली गर्दाखेरि पनि सहने कोसिस गर, त्यसलाई तिमीले आफ्नो आत्मसाथ साथी बनाउन कोसिस गर, नत्र भने त्यो सहनशीलता अभ्यास गर्दैछौ भनेर कसैले गाली गर्न नआइकन कोठामा चुप लाएर बस्यो भने त जसले पनि सहिरहेछ भनिहाल्छ नि। तर जब गाली गर्न आउँछ त्यो बेलामा सहे पो सहनशीलता अभ्यास गर्यो भने त, गाली गर्दाखेरि कुरा गर्दाखेरि अलिकति पनि सहन सक्दैन भने तिमीले ध्यान सहनशीलताको ध्यान गरिरहेछौ भने के फाइदा? त्यसकारण हामीहरूले चाहिँ अब राम्रोसित गुरुहरूसँग सिकेर सहनशीलता अभ्यासहरू गरेर सहन सिक्यो भने राम्रो हो। बोधिचर्या अवतारको छैटौँ पाठमा छ त्यो क्षान्ति पारमिता भनेर सुन्नुहोला। छौरे छ्यादाङ मापाङबे छेबा फुल बेचिला फेन्स। छौरे छ्यादाङ मापाङबे छेपा फुल बेचिला फेन्स। यहाँ के भने छौरी छ्यादाङ मापाङबे छेपा फुल बेचिला फेन्स। यो छैटौँ के फाइदा भन्नुभयो के भने पूजाहरू गर्दाखेरि चाहिँ के छौरी छ्यादा मापाङ भित्र मनदेखि नै यो मेरो आफन्त हो, पूजाहरू गर्दाखेरि यो मेरो आफन्त हो, त परायो हो, त तल्लो जात हो, त उता जा, त यहाँ नआइज, नछो, तँलाई पाप लाग्छ, उता जा, मेरो परिवार आऊ, ए छिमेकी त उता जा, मेरो परिवार, ए त आफ्नो मान्छे होइन, त ज्वाइँ उता जा, भिनाजु उता जा, त आइज, मेरो मान्छे आइज, मेरो छोरी आइज। त्यसरी पक्षपात गर्दै मनमा राग द्वेष मोह बढाउँदै यदि पूजा गर्छौ भने त्यस्तो पूजा के फाइदा रे? त्यसकारण पक्षपात नभएको पूजा चाहियो। ए गरिब दुखी आऊ, तिमीहरू पनि बस, पूजा गर्दैछु, सबैले बराबर पुण्य पाउँछ, आऊ बस, त्यसरी भन्नु पर्यो अरे। त्यसकारण छैटौँ के हो त? भेदभाव नभएको पूजा गर्नु पर्यो अरे, नत्र भने के फाइदा? छैटौँ। सातौँ, अनि राङदोइ चावा मापाङबी झिम्बा तमे चिला फेन्स। राङदोइ चावा मापाङबी झिम्बा तमे दानको बारेमा भन्दै हुनुहुन्छ। अब मनमा एकदमै कन्जुसपना छ, कन्जुसपना हैन, राङदोइ चावा मापाङबी झिम्बा तमे चिला फेन्स। ओहो, मैले यसलाई यो दान गरेँ, अब भविष्यमा मलाई यसको फल राम्रो हुन्छ, मैले यसलाई दान गरेँ अब भविष्यमा धनी हुन्छु, यसलाई मैले दान गरेँ यसले मलाई पनि दान गर्नुपर्छ, यसले मलाई पनि धेरै देला। त्यस्तो आसक्तिमा आफ्नो इच्छामा मात्रै आसक्ति भएर तिमी दान गर्छौ भने त्यस्तो दानको के फाइदा? त्यसो भने के भनेको छ नि, हामी दान गर्दाखेरि यसले भगवान् भविष्यमा फाइदा गरोस् नगरोस्, तिम्रो चाहिँ हित होस्, तिमीलाई यो जीवनमा पनि हित होस्, भविष्यमा पनि हित होस् भनेर दान गर्नुपर्छ। अब यसलाई दान गरेँ, अब मलाई भविष्यमा धनी हुन्छु, म एकदम राम्रो हो, धनी हुन्छ त्यो तर आसक्तिमा पऱ्यो भने त्यति ठुलो फाइदा हुँदैन है।
आसक्तिमा त्यति ठुलो फाइदा हुँदैन। त्यसकारण आसक्तिवश परेर गरेको दान के फाइदा? सातौँ है। आठौँमा चाहिँ डोडुक फामार मासेपी देन्सा सुमेत चिलाफेन्स। कतिपय मान्छेहरू खेम्पो हुन चाहन्छ, कतिपय मान्छेहरू योगी हुन चाहन्छ, कतिपय मान्छेहरू आचार्य डिग्रीहरू चाहन्छ नि त, माथि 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 सबैजना मान्छे ओहो म योगी हुँ, म ध्यानी हुँ भनेर गुम्बा बनाएर ठुल्ठुलो अधिपति हो, म यो गुम्बाको यस्तो उस्तो भनेर चाहिँ ठाउँको यस्तो उस्तो भनेर चाहिँ नाम कहलाउन चाहन्छ। तर संसारका सबै प्राणीहरू नर्क, प्रेत, पशु, मनुष्य, असुर, देव, छवटा लोकका प्राणी सबै आमा हुन्। यी आमा सबैको हित होस् है भनेर त्यो भावना गरेर अनि कुनै एउटा गुम्बामा बस्यो, आचार्यको नाम लियो, ठुलो गुरुको नाम लिएर बस्यो भने फाप्छ। नत्र भने संसारका प्राणीहरू ढिस्काना मरोस् बाँचोस् मलाई मतलब छैन, मैले कथा भन्छु त्यो मेरो झिन्दाहरू खुसी होस्, मेरो दाताहरू खुसी होस्, मलाई पूजा गर्ने मान्छेहरूको राम्रो होस्, त्यो बाहेक मलाई अरूको मतलब छैन। त्यस्तो भन्छौ भने त्यस्तो मान्छेले एउटा गुम्बाको अधिपति ठुलो नाम कमाएर बस्यो भने के फाइदा अरे, के फाइदा? त्यसकारण समान रूपले सबै प्राणीहरूलाई एकै नासले हेऱ्यो भने पो त्यसलाई गुरु भन्न योग्य, ढोक्न योग्य हुन्छ। अनि पो उसले चाहिँ ठुल्ठुलो गुम्बामा बसे पनि सुहाउँछ अरे, न त के फाइदा अरे। आठौँ यो है। नौ, सेमला धाना केबी छोइते सिङबी चिलाफेस। सेमला धाना भन्छ ओहो सबै मनको अस्तित्व त शून्य रहेछ, प्रष्ट रहेछ भने मतलब सपना, मन पनि सपना जस्तो रहेछ हैन, मन पनि सपना जस्तो रहेछ भने त्यसरी बुझ्यो भने मात्रै, त्यसरी बुझेर स्तूपा बनायो भने धेरै फाइदा छ। नत्र भने ए मैले स्तूपा बनाएँ, मैले यति खर्च गरेँ, यति सुन लगाएँ भने त्यसरी के पनि नबुझिकन आसक्तिमा परेर, यतिकै मनको अस्तित्व नबुझी आसक्तिमा परेर यस्तो बनाएँ उस्तो बनाएँ भने त्यसरी घमण्ड गर्दै त्यसरी स्तूप बनाउँछ भने के फाइदा? त्यस कारण वास्तवमा स्तूप बनाउन चाहन्छ भने आफ्नो मनलाई हेर, मनको अस्तित्व बुझ। मनको अस्तित्व बुझ्नु नै स्तूप बनाएको बराबर हो, स्तूप बनाएको बराबर हो। नत्र भने बाहिरी स्तूप बनाएर आफ्नो मनको अस्तित्व नबुझ्ने, झन् झन् घमण्डमा पर्दै जाने। आजकल के छ भने स्तूप बनायो गुम्बा अथवा जसले पनि मान्छेले पनि गाउँ गाउँ स्तूप बनायो, पैसा आउने बाटो बनिरहेछ हैन। अनि सङ्घीय नेपाली मुस्लिम भन्ने हुनुहुन्छ मिलारेपा गुरुले 9 तले घर बनायो, तर आजकलको मान्छेहरूले पनि 9 तले घर बनाउन चाहन्छ। श्रद्धा, कोही श्रद्धाले बनाउँछ, तर श्रद्धाले बनाउँदा बनाउँदा 9 तले घर त बनाउँछ, तर पछि गएर त्यो के हो त टिकट काटेर व्यापार गर्ने ठाउँ बन्छ अरे। पुण्य कमाउने त होइन, व्यापार गर्ने ठाउँ बन्छ अरे। त्यो जस्तै स्तूपहरू बनायो भने टिकट काटेर हेर्न जाने यता जाने के हुन्छ त, व्यापार गर्ने ठाउँ बन्छ। त्यस्तो के राम्रो? मनको अस्तित्व बुझ्नु नै राम्रो, स्तूप बनाएको बराबर हो। तर स्तूप नबनाऊ भनेको होइन, मिलारेपा गुरुले चाहिँ यसरी अभ्यास गर्दै अब स्तूप बनाऊ राम्रो हुन्छ भनेको है। यो 9 भयो, आठौँ हो कि 9 भयो। अब दसौँमा चाहिँ थुन्सी नजर मिनुपी छाछा तमे चिलाफेन्स। यदि वाङ दिए अनुसारको चारचोटि दिनमा चारचोटि राम्रोसँग योग ध्यान गर्न सक्दैन भने छाछा बनाएर के फाइदा रे? त्यसकारण कोही व्यक्तिले छाछा बनाउन नसके पनि यदि उसले चारचोटि उसलाई गुरुहरूले सिकाएको कुराहरू चारचोटि उसले दिनमा ध्यान गर्छ, कम्तीमा चारचोटि ध्यान गर्छ भने उसले छाछा बनाउनु पर्दैन रे, छाछा बनाएको जस्तै हो रे त्यो। तर दिनमा चारचोटि केही ध्यान नगर्ने, गुरुले सिकाए अनुसारको राम्रोसँग ध्यान चाहिँ केही नगर्ने, बाहिर छाछा मात्र बनायो भने त्यसले के फाइदा? त्यो त खालि माटो बनाएको जस्तो हो, के फाइदा त्यसले? साँच्चीकैको आफ्नो चारचोटि अभ्यास गर नि, त्यो हो छाछा भनेको, नत्र भने बाहिर छाछा बनाएर के फाइदा रे? भने मतलब अहिले हामीले जति पनि पूजाहरू गर्छौँ नि, जे पनि गर्छौँ नि, आफ्नो मन राम्रो भएर गऱ्यो भने त्यसले नै काफी हुने होला सायद। तर हाम्रो मनमा धेरै शङ्का उपशङ्का आउँछ, पूजाहरू गरेन भने गाह्रो हुन्छ। तर पूजाहरू नराम्रो भने होइन, राम्रो चित्त अप्नाएर पूजाहरू गरेर धेरै फाइदा छ। भन्न खोजेको मिलारेपाले चाहिँ यहाँ पूजा नगर भनेको, छाछा नबनाऊ भनेको आसक्तिमा नपरेर सबैको हितको लागि भनेर बनाउनु धेरै पुण्य हुन्छ भन्न खोजेको है। 11मा सोलवा निङ्ने मितेपी धुचे फुलबे चेला फेन्स। भित्रै गहिराइबाट मनदेखि नै गुरुलाई, गुरु शरण, तपाईँको शरण।
लामा रिम्पोछे ला सोवा दे दाजी लोए थोवा जिङ्गिलो।
गुरु मेरो मनबाट आत्मघात जरैदेखि जाओस् भनेर यो टिबेटनमा भनेको चाहिँ नेपाली उल्टा गरेर त्यो भनिरहेछ भने मेरो मनमा रागद्वेष म जरैदेखि जाओस् भने पनि, त्यो मुखले भने पनि के फाइदा अरे? भित्र मनदेखि गहिराइदेखि चाहिँ त्यसको अर्थ बुझेर एकदम भित्रदेखि मनको गहिराइ पुरै शरीर मन सबै हल्लाएर एकदमै गहिराइबाट भने पो फाइदा अरे। नत्र भने त्यो मिठो मिठो वचन बोलेर गीत गाएर मात्रै त्यो पूजा गरे के फाइदा? त्यस कारण हामीले भित्रै भने के हो, हामीले राम्रोसँग के गर्न सक्छ, भित्रै मनदेखि श्रद्धा गरेर भित्रै मनदेखि श्रद्धा गरेर केही नआए पनि गुरु शरण भन्यो भने धेरै ठुलो हुन्छ, त्यो भन्नुभएको है। अब 11 वटा सायद दामगर नवर मिजुकपी दुङ्गल छेपे चिला फेन्स। अब म धर्म अभ्यास गर्नलाई म जस्तोसुकै पनि दुःख गर्न तयार छु भन्ने, तर गुरुले भनेको वचन चाहिँ कानमा राख्दै नराख्ने, गुरुले जति कथा सुनाए पनि मनमा नराख्ने, कानले सुनेर मनमै नराख्ने, तर म धर्म गर्न जे पनि काम गर्छु भनेर चाहिँ लागि पर्ने, त्यो के फाइदा? त्यो त उल्टो भयो नि। पहिला धर्मकथा सुन, कानले सुन, अनि मनले विचार गर, अनि बल्ल त्यो धर्म अनुसार चाहिँ दुःख गर, अनि पो फाइदा हुन्छ त। धर्मै नसुन्ने, हावातालमा यो गऱ्यो भने त पुण्य हुन्छ रे, यो गऱ्यो भने त पुण्य हुन्छ रे भनेर हावातालमा त्यो पुण्य कर्मको लागि दुःख गऱ्यो भने त गाह्रो हुन्छ नि, होइन र? त्यस कारण सही ढङ्गले उपदेश सुन अनि त्यही अनुसारको पुण्य गर, नत्र भने हावातालमा पुण्य गर्दैछु यो गर्दैछु भनेर केही पनि फाइदा छैन। अब 10 11 12 9 10 11 12 11 12 यहाँ बिर्सियो। अब नवर दुङ्गल छेपे चिला फेन्स सोइन्छे सोइन्छे थेग्यो माकेपी धुङसाल तेपे चिला फेन्स सोइन्छे रे सोइन्छे। हामी 13 मा आएछ। सोइन्छे थेग्यो माकेपी धुङस्याल तेपे चिला फेन्स। अब गुरु बाचुन्जेल चाहिँ ओहो त्यो स्तूपमा त गुरु रहेछ नि, त्यो गुरु यस्तो ठुलो गुरु रहेछ, ओहो त्यो गुरुको स्तूपा रे, जाउँ ढोक्न जाउँ भनेर श्रद्धा गरेर ढोक्न जाने, के फाइदा रे? गुरु बाचुन्जेल गुरुलाई श्रद्धा गर्ने, अनि गुरु तपाईँ म श्रद्धा गर्छु, तपाईँले भने जस्तै अभ्यास गर्छु भनेर गुरु बाचुन्जेल नै गुरु कहाँ गएर गुरुको शरणमा परेर गुरुको कथा सुनेर अभ्यास गर्न पाए पो राम्रो त। गुरु हुँदा हुँदा चाहिँ केही वास्ता नगर्ने, गुरु बितिसकेपछि ओहो यस्तो फलाना ढिस्काना गुरु रे, यस्तो ठुलो गुरु रे, यस्तो गुरुको त यस्तो पनि यार यो त भनेर त्यो गुरुको यस्तो घुमेर के फाइदा अरे? हुन त यस्तो यस्तो बार घुमेर धेरै फाइदा छ, तर भन्न खोजेको चाहिँ जिउँदो गुरुको चाहिँ कथा सुनेर अभ्यास गरे पो फाइदा त। गुरु बितिसकेपछि त्यो यस्तो बार घुमेर त फाइदा छ, तर त्यो गुरु यस्तो बार त बोल्दैन। भविष्यमा फाइदा हुन्छ, त्यो धर्ममा आउने फाइदा हुन्छ, तर तत्काल फाइदा हुने त जिउँदो गुरुहरूबाट कथा सुनेर हो नि। अब जिउँदो गुरुहरूबाट चाहिँ कथा नसुन्ने, अनि मरिसकेपछि बल्ल त्यसको त्यो गुरुहरूको त्यो ढोक्न जाने, त्यो त फाइदा छैन नि। त्यस्तो नगर, के फाइदा अरे? अब 14औं है, 14औं क्योसे ngेजुङ माकेबी पोङदा चेबे चेला फेन्स। होइन, म धर्म गर्नको लागि चाहिँ ओहो रागद्वेष म त्याग्नु पर्ने रहेछ, म रागद्वेष म त्याग्छु चाहिँ भन्ने, म यो संसार त्याग्छु चाहिँ भन्ने, तर संसारमा अलिकति पनि वैराग्य नभयो भने के फाइदा रे? संसार जहाँ जाने पनि दुःख छ, जन्म दुःख रहेछ, बुढो हुनु दुःख रहेछ, मर्नु पनि दुःख रहेछ, बिरामी हुनु दुःख, ओ साँच्चीकै दुःख हो यो, यसबाट म उम्किनु पर्यो, म अभ्यास गर्छु, यसलाई उम्किनु पर्यो भनेर चाहिँ मनमा आए पो फाइदा त। होइन, संसार दुःख छ रे, बुद्धले कथा भन्नुभएको छ, दुःख छ रे, त्यो दुःख छ रे, दुःख छ रे मात्रै भनेर संसारमा वैराग्य छैन, संसारबाट मुक्त हुने मनै छैन भने म संसार छोड्छु छोड्छु भने के फाइदा अरे? आफ्नो श्रीमती एकदम माया लागिरहेछ, तर कहिलेकाहीँ झगडा परेर छोडिदिन्छु यसलाई, छोडिदिन्छु यसलाई भने के फाइदा? त्यो जस्तै भनेको छोड्दै छोड्दैन उसले, छोड्दै छोड्दैन। त्यो जस्तै संसार त उसलाई छोड्नै मन छैन, तर संसार दुःख छ अरे, बुद्धले भन्नुभएको छ अरे भनेर भन्दैमा के फाइदा? त्यसो जरैदेखि भित्रैदेखि बुझ्नु पर्यो है। 15मा दापे सेन्चे मे गोम्पी खासाङ निचे चेला फेन्स। हामीले प्राणीहरूलाई ओहो बिचरा, कति मान्छेले मुखमा बिचरा बिचरा भन्छ नि, बिचरा ओहो यसले कति खान पाएको छ बिचरा। आफूभन्दा पनि अरू प्राणीहरू महत्त्वपूर्ण छन्। म जस्तै संसारका सबै प्राणीहरू सुख चाहन्छ, म जस्तै संसारका प्राणीहरू दुःख चाहँदैन। म एक्लो छु तर संसार धेरै छ, म चाहिँ मभन्दा पनि संसारका प्राणीहरू सुख चाहने धेरै छन्, दुःख चाहने पनि धेरै छन्। म त एक्लै हो, तर म बाहेकका मेरो छोराछोरीदेखि संसारका सबै प्राणी त धेरै छन्। भनेपछि म एकजनालाई सुख पाउनुभन्दा पनि सबै प्राणी सुख पाएको राम्रो। म एकजनाले दुःख नपाउनुभन्दा पनि संसारको सबै प्राणी दुःख नपाउनु भनेपछि धेरै धेरै केमा छ, अरूमा छ। भनेपछि म एक्लो छु, अरू धेरै छ, अनगिन्ती। भनेपछि मभन्दा पनि अरू प्राणीले सुख पाए राम्रो, म त्यसमै सुख हुन्छ। मभन्दा पनि अरूले दुःखबाट मुक्त भएको राम्रो, म त्यसमै खुसी हुन्छु भनेर आफूभन्दा पनि अरूलाई बढी महत्त्वपूर्ण दिन सक्ने। अब किन मैले अरूको चाहिँ सुखमा खुसी हुने र दुःख नपाओस् भनेर मैले चाहिँ लागि पनि, किन भन्दा सबै प्राणी आमा हुन्, आमा नभएको कोही प्राणी छैन। सबै प्राणीले कुनै न कुनै समयमा 9 महिना कोखमा राखिसक्यो, यो जीवनको आमा जस्तै। भनेपछि सबै प्राणी, यो किरा फट्याङ्ग्रा, गोही, गङ्गटो, भूतहरू, टेरोरिस्टहरू, हत्या गर्ने मान्छेहरू, जोसुकै सबै प्राणी कुनै न कुनै समयमा आमा भइसक्यो। भनेपछि ती आमाहरू अरू हुन्, म भने एक हो, अरू भनेको सबै प्राणी आमाहरू हुन्। भनेपछि सबै प्राणी आमा हुन्, यिनीहरू सुख चाहन्छ र म एउटा छोरा भएको नाताले यिनीहरूको हित गर्नुपर्छ र अरू धेरै छन्, अनगिन्ती छन्। अझ अनगिन्तीको हित गर्दाखेरि आफू त स्वतः हित भइहाल्छ भनेर त्यस्तो आफ मनमा आएर बिचरा भने पो फाइदा त। यतिकै बाटोमा हेर्दा कोही देखे बिचरा बिचरा भनेर मात्र मुखले मात्र बिचरा भने के फाइदा रे। अब 16औं, न्योमोङ द्वेपा मापाङबे स्याप्तो छेलो चिला फेन्स। अब हामी गुरुहरूका जाँदाखेरि के भनेर जाने भन्दाखेरि हाम्रो मनको राग द्वेष मोह चाहिँ हटाउनको लागि जाने हो। मेरो मनमा एकदम राग द्वेष मोह छ, मेरो मनमा एकदम पीडा छ, त्यो कसरी हटाउने गुरु, मैले कसरी अभ्यास गर्ने गुरु, मलाई सिकाउनुहोस् न भनेर पो गुरुहरूको जाने त होइन। मलाई घर पाए हुन्थ्यो, मेरो आयु लम्बे हुन्थ्यो, मेरो श्रीमती राम्रो पाइदिए हुन्थ्यो, मेरो बुढा बिग्रेको छ राम्रो भइदिएको हुन्थ्यो, मलाई एकदम बिजनेस राम्रो भइदियो हुन्थ्यो। त्यसरी आसक्ति आसक्ति आसक्तिमा गएर गुरुको जति सेवा गरे पनि के फाइदा? तिमीलाई त झन् झन् संसारमा बाँधिरहेछ नि। संसारको दुःखबाट तर्न चाहन्छौ भने गुरु कहाँ गएर अभ्यास सिक, नत्र भने गुरुको जति सेवा गरे पनि पुण्य छ, तर संसारको दुःखबाट तर्ने पुण्य तिमीलाई गुमाउने छौ। अब 17औं, चिसुङ छेमर मिजिनपी भुलो मामो चिलाफेन्स। गुरुले आफूले भगवान बुद्धले जुन अभ्यास गर्नुभयो त्यही कुराहरू गुरुले पनि अभ्यास गरेर अनुभूति गरेर हो रहेछ, सही रहेछ भनेर गुरुले चाहिँ आफ्नो अनुभवद्वारा अभ्यास गरेर पनि सही रहेछ भनेर शिष्यहरूलाई भन्दा भन्दा पनि शिष्यहरूले चाहिँ सुन्दै नसुन्ने, शिष्यहरू आफ्नै काममा लागिरहने, जतिसुकै त्यो अभ्यास गर, यसरी अभ्यास गरे राम्रो हुन्छ, अभ्यास राम्रो हुन्छ भन्दा भन्दा पनि अभ्यासै नगर्ने शिष्यहरू छ भने त्यस्तो हजारौँ शिष्य भए पनि के फाइदा? बरु एउटा शिष्य राख जसले अभ्यास गरोस्, त्यसको मन बदलियोस्, त्यो राख। हजारौँ शिष्य कथै नसुन्ने अभ्यासै नगर्ने शिष्य चाहिँ के फाइदा, नराख अरे। भने मतलब हामीले चाहिँ अभ्यास गर्नु पर्यो है। हामी गुरुको जाँदाखेरि अभ्यासी भएर जानु पर्यो, मनलाई बदल्छु भनेर जानु पर्यो है त। 17औं चाहिँ 18औं है त। अब फेन्पा मेपे छ्याचे ते नेपर गिर्वे चुगेसोस्। त्यसकारण यो जति पनि अहिले यो चाहिँदैन भन्ने चाहिँ 17वटा के फाइदा भन्ने 17वटा छ यहाँ, के फाइदा 17वटा, यो सबै 17वटा चाहिँ के फाइदा भन्ने 17वटा चाहिँ ए बटुलेर के काम, यसले त असर मात्रै गर्छ, छोडिदेऊ छोडिदेऊ, अभ्यासै गर्ने शिष्य छैन भने छोडिदेऊ, यस्तो सबै लगायत यसरी जान्छ है। त्यस कारण हामीले राम्रो अभ्यास गर्नुपर्छ। छ्यावा जिपी नज्योलास, छ्यावा छिपी नज्योला देवा मम्बे गोपामिस। त्यसकारण म योगी मिलारेपा, मैले संसारको काम पनि त्यागिसकेँ, निर्वाणको त्याग पनि त्यागिसकेँ, अब मलाई संसारमा बस्नु पनि छैन, निर्वाणमा पनि बस्नु छैन, म यो सबै दुइटैबाट मुक्त भइसकेँ। त्यसकारण म जस्तो योगीलाई अब यो सबै कुरामा बाँधिरहने, शिष्यमा बाँधिरहने, यो घर बनाउनु बाँधिरहने, छाता बनाउनु बाँधिरहने मलाई केही पनि जरुरी छैन, मलाई केही चाहिँदैन। जे सुबा दे भुलो नम्गी थौला सेन्तो चिकपर गिर्दोस्। यसरी मिलारेपाले दोहा गाइसकेपछि यो वचन चाहिँ शिष्यहरू सबैको मनमा चाहिँ एकदम गढेछ, हो गुरुले आज यस्तो कथा सुनाउनु भयो, यसरी अभ्यास गर्नुपर्ने रहेछ हो भनेर चाहिँ सबैको मनमा एकदमै किला ठोक्या जस्तै, एकदम पर्खालमा चाहिँ त्यो प्लास्टर लाए जस्तै सबैको मनभित्र गडिएर बस्यो अरे है। त्यसरी अब यसपछि चाहिँ अब हामी घेसे चाफु भयो भन्नेले चाहिँ अनि मिलारेपा गुरुलाई छेपारी जस्तै बिरामी छ कि छैन, के भयो भनेर सन्चो विषय सोध्न आउँछ। अनि कथा रोमाञ्चक छ है, यसपछि चाहिँ सुन्नुहोला। यसपछि पनि अरू मिलारेपाको एकदम हृदयस्पर्शी अभ्यासका टिचिङहरू छन्। अनि जति पनि यहाँ कथाहरू छन् यसलाई कथाको रूपमा नलिनु होला। मिलारेपा गुरुले कसरी अभ्यास गरे र मृत्युको समयमा पनि कसरी प्रवचन गरे, त्यो आफ्नो जिन्दगीमा कसरी उतार्न सकिन्छ भन्ने कुराहरू सिकाउनु भएको छ। कसरी धर्मलाई हेर्ने त, कसरी अभ्यास गर्ने त, गुरुहरूलाई कसरी हेर्ने त, के रहेछ त हाम्रो अभ्यास गर्ने बेला महत्त्वपूर्ण भन्ने कुराहरू चाहिँ मिलारेपाले बताउन जाँदै हुनुहुन्छ। यो कथा हो कस्तो राम्रो कथा भन्दो रहेछ मिलारेपाले, ओहो गुरु त खतरा रहेछ गुरु, ओहो कस्तो राम्रो बनेको, त्यसरी राख्नु हुँदैन। के सिकायो त, मैले के अभ्यास गर्ने है। मैले कतिपय कुराहरू नजानेर भनेको होला, कतिपय कुरा मैले पनि बुझेको हुँदैन। त्यस कारण तपाईँहरूले भविष्यमा नेपालीमा यसको प्रवचन किताबहरू आउँदैछ, अङ्ग्रेजीमा नि होला, तिब्बती गुरुहरू तपाईँको शिष्य तपाईँको गुरुहरू होला, उहाँहरूले मिलारेपाको कथाहरू गीत कथाहरू प्रवचनहरू गऱ्यो भने राम्रोसँग सुनेर अभ्यास गर्नुहोला है। आफ्नो जान्ने बुझ्ने मान्छेहरू धेरै छन्, उहाँबाट सिक्नु होला। म त केही जान्दिनँ, तर अलिअलि बुझेको कुराहरू भनेको हो। राम्रोसँग गुरुहरू पछ्याएर अभ्यास गर्नुहोला है। धन्यवाद।